दर्शकवृन्द नमस्कार, म मनोज सापकोटा। सदाझै आज पनि विशेष गरी काठमाडौँ उपत्यकाको हर टोल, समाज, गाउँ, हर व्यक्ति, हर घर, हर गल्ली, हर सहर म हरेक जागरुक नेपाली नागरिकहरूलाई चाहिँ नेपालको राजनीतिबारे चासो छ छैन, देश जब राजनीतिले बनाउने र राजनीतिले बिगार्ने गर्छ भने जनताले चासो राखेका छन् कि छैनन्, नेपालको राजनीतिज्ञ र नेताले यो देशमा राम्रो नराम्रो के गरेको छन्, यो हरेक व्यक्तिहरूलाई सोध्ने कार्यक्रम अन्तर्गत आज हामी लगनखेल, नेपालको एकदमै चर्चित ठाउँ यो लगनखेलमा छौँ। पछाडि पृष्ठभूमिमा लगनखेल यो बजार देख्न सक्नुहुन्छ। यो लगनखेल बस पार्कको म पृष्ठभूमि देखाउन चाहेँ। हामी हाम्रो कार्यक्रम सुरु गर्न गरिरहेको छौँ। तपाईँले आजसम्म यो कार्यक्रम साह्रै साह्रै धेरै धेरै मन पराइदिनु भएको छ र विश्वास छ आगामी कार्यक्रमहरू पनि यतिकै मन पराइदिनु हुनेछ र हरेक कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह सहित लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि सवाल देशको छ, हामी रुक्न र झुक्न सक्दैनौँ। जय राष्ट्रवाद। अब हामी प्रश्नतिर जाँदैछौँ एकछिन है। मैले हजुर नमस्कार, आराम हुनुहुन्छ?
आरामै छौँ।
हजुरहरू त ड्युटीबाट आउनुभयो क्यार है?
हामी ड्युटीबाट आएको हजुर।
है, के अफिसमा जागिर खानुहुन्छ?
हजुर, हामी ड्युटीबाट आएको। हामी यतै उतै खान्छौँ जागिर।
यतै उतै।
हजुर हजुर, यतै उतै खान्छौँ।
हामी चाहिँ नेपालको नागरिकहरू, जनताहरू कतिको जागरुक छन् अनि तपाईँको व्यतिथि विसङ्गति राजनीति बारेमा चासो छन् कि छैनन् भनेर बुझ्न आएको। नेपालको प्रधानमन्त्री को हुनुहुन्छ अहिले?
थाहा भएन हजुर, यो त हामीलाई जानकारी छैन,
ए, नेपालको प्रधानमन्त्री थाहा छैन?
थाहा छैन,
किन होला?
थाहा छैन हजुर। अहिले को हुनुहुन्छ अहिले? शेरबहादुर देउवा?
ओहो, बडा गम्भीर कुरा गर्नुभयो। नेपाल जुन देशको नागरिक हो,
कुनबाट आउनुभयो हजुरहरू? कुन कुन कहाँबाट आउनुभएको?
हामी जनता हौँ, जनताको ओपिनियन बुझ्न आएको।
ए ए ए अरू नैसँग बुझौँ न है हजुर, हामीलाई त शेरबहादुर देउवा होइन र?
राजनीतिज्ञले, नेताहरूले यो देश राम्रो गरेछन् कि छैनन्
पत्तै पाउन सकिए छैन,
पत्तै पाउन सकेका छैन।
सकिएन। हामी जनताले पत्तै पाउन सकिएन, के हो के हो
तर जनताको मत पाएर उनीहरू प्रधानमन्त्री मन्त्री हुन्छन् नि,
थाहा भएन हजुर, त्यो त थाहा भएन। अब पाउन त पाउँछ नि,
अनि हाम्रो मत पाएर मन्त्री हुन्छन्, उनीहरूले राम्रो गरे कि गरेनन् हामीले पत्तै नपाएर हुन्छ त?
हुन त नहुने हो, हामीले त पत्तै पाउन, हामी जनताले त अब त पत्तै पाउन छोडियो, थाहा छैन,
अन्त उनीहरूले त्यसो भए त देश लुटे बेचे भने पनि थाहा नहुने भयो त।
थाहा भएन हजुर, के के छ के के छ।
अनि हामी भरे भोलि कुन देशको नागरिक हुने?
हामी त नेपालकै नागरिक हुने नि।
नेपालको नागरिक हुनलाई हामीले चासो राख्नुपर्छ नि, होइन र?
पर्छ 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 हजुर पर्छ, तर जानकारी भएन, हामीले त्यति जानकारी पाएन।
अब म्याडम, अब आउने दिनहरूमा राजनीतिज्ञ नेताहरूले, अग्रज व्यक्तिहरूले, कर्मचारीहरूले, होइन, तपाईँको वडा अध्यक्षले, नगर प्रमुखले विकास गरेको छन् कि छैनन्, राम्रो काम गरेको छन् कि छैनन्, त्यो बुझिदिनुपर्छ है।
अब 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 चाहिँ बुद्धि हुँला, हस्, अब बुद्धि हुँला, हस् हजुर।
अब बुझ्नुहुन्छ है। धेरै धेरै धन्यवाद। हामी यही कार्यक्रमको लागि लिएर आएको छौँ। धेरै धेरै धन्यवाद। नै हुनुहुन्छ, नमस्कार है। किन मिल्दैन? कर्मचारी हुनुहुन्छ? नेपालका कर्मचारीहरूले सेवामा राम्रोसँग ध्यान दिएका छन् कि छैनन्? के विभागमा काम गर्नुहुन्छ? तपाईँ पनि कर्मचारी हो?
कर्मचारी हो,
के अफिस हो तपाईँको?
मेरो अदालत हो।
अदालत हो।
हजुर,
अदालतको काम न्याय दिलाउने है। प्रधान न्यायाधीशै अन्यायमा छन् यो देशमा, के भन्न चाहनुहुन्छ?
त्यसमा केही बोल्न चाहेन मैले, अब बोल्न मिल्दैन,
मिल्दैन है। तर हामीलाई साँचो कुरो बोल्न चाहिँ किन केले रोक्छ र?
रोक्दैन। साँचो कुरो अब यस्तो हुन्छ, हाम्रो यो नियममै हाम्रो ऐनले के भन्छ भने चाहिँ अब एउटा कर्मचारी भइसकेपछि आचार संहिताभन्दा बाहिर नगएर काम गर्ने भन्छ होइन।
हजुर,
अब जस्तै हामीले राजनीतिक विरोध गर्न पाउँदैन, राजनीतिक दलमा भाग लिन पाउँदैन, राजनीतिक बारेमा बोल्न पाउँदैन, त्यस्तो छ हाम्रो आचार संहिताले नै हामीलाई।
आचार संहिताले यो देशमा राजनीतिक दलले, नेताहरूले जति गर्नुपर्ने हो त्यति विकास गरेका छन् कि छैनन्? त्यो पनि बोल्न मिल्दैन,
अब त्यसमा मैले केही भन्न चाहेन,
भन्न चाहनुहुन्न।
केही चाहेन।
थाहा चाहिँ छ तपाईँलाई।
ठिकै छ, विकास गरेको जस्तो लाग्छ मलाई मेरो विचारमा।
एउटा औलोमा गनिदिनुहोस् त, नेपालमा नेताहरूले के विकास गर्यो?
अनि छ नि अब जे होस् विकास कर्मिक कुरा हो, अब विकासको सन्दर्भमा विकास कर्मिक रूपले भइरहेको छ जस्तो लाग्छ।
होइन, यो 32 वर्ष दौरानमा कुनै यस्तो एउटा काम जसले जनता र देशले गर्व गर्न सकोस्, कुनै एउटा काम भनिदिनुहोस् त।
अनि छ नि विभिन्न किसिमका आयोजनाहरू बन्दैछ। अब जस्तै विद्युत प्राधिकरणले अब विद्युत ठुल्ठुला योजनाहरू बनाइरहेछ होइन, विकास पाइलोटिङ प्रोग्राम हो, अब बिस्तारै भइरहेछ।
ए ए ठिक छ, तपाईँ कर्मचारी हुनुहुँदो रहेछ, तपाईँलाई गाह्रो भयो होला। साँचो बोल्नलाई गाह्रो मान्नु हुँदैन।
धन्यवाद हजुर।
म पनि कुनै न कुनै कर्मचारी हो, अहिले पनि यहाँ राष्ट्रिय झन्डा बोकेको छु।
होइन त्यस्तो अब
कुनै पनि देशको, यो हाम्रो नेपालको राष्ट्रिय झन्डा कि पार्टीको झन्डा?
राष्ट्रिय झन्डा हो यस्तो हो।
राष्ट्रिय झन्डा।
अब इन्टेन्स यस्तो हुन्छ, अब आफ्नै मनमा लागेको कुरा होइन, मैले मनमा लागेको कुरामा जस राम्रै विकास गरे जस्तो लाग्छ मलाई।
देश कि पार्टी?
अब केही कुराहरूले अब टेक्निकल्ली
होइन सर, तपाईँलाई मनमा लागेर विकास हुने होइन, तपाईँको आँखाले देखेर विकास हुनुपर्छ।
मैले देखेको जे होस् विकास भएको जस्तो लाग्छ।
तपाईँको मनमा लागेको कुरो बाहिर भन्न सक्नु भएन के को विकास?
ग्रेजुअली विकास भएको जस्तो लाग्छ मलाई चाहिँ। अब धेरै छलाङ्गै नमारे पनि एउटा आफ्नो क्रमिक गति लिइसकेको जस्तो लिइरहेको जस्तो लाग्छ।
ए ल, धेरै धेरै धन्यवाद। नमस्कार हजुर, केही बोलिदिनुहुन्छ? नेपालका नेताहरूले राम्रो काम गरेछन् कि छैनन्?
बोल्नै आउँदैन मलाई।
होइन सुन्नु न, नेपालका नेताहरूले राम्रो काम गरेछन् कि छैनन्? दिदी, नेपालका नेताहरूले राम्रो काम गरेछन् कि छैनन्?
छैनन्, छैन।
छैनन्। अनि मान्छेहरू किन बोल्न नचाहेको होला? यो यति सरल कुरा
खोइ अब धेरै जान्नेहरू बोल्दैनन्, चाहँदैन। म त केही जान्दिनँ, राम्रो गरेर छैन भन्ने कुरो थाहा पाएको छु मैले चाहिँ। यसो
राम्रो गरेको छैनन्। देश विकास गरेर यो देशलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु, नेपाली जनतालाई विदेश जानबाट रोक्छु, रोजगारी दिन्छु, एकदम स्वर्ग जस्तो देश बनाउँछु भन्थे त नेताहरूले।
त्यही त
त्यो कस्तो स्वर्ग बनाए?
भन्थे, कोही छैन। त्यही भोट मागन्जेललाई भन्ने हो, अनि छैन, अनि छैन।
अनि छैन।
कहाँ कति के के गर्छ
अब फेरि त चुनाव आयो, भोट माग्न आउनु बेला अब विकास गर्छु भन्छन् होला नि त।
भन्छन् होला।
अनि तपाईँहरू के गर्नुहुन्छ अब?
अब के गर्नु, एकजनालाई त दिनै पर्यो।
अनि कसलाई दिने त? त्यही भ्रष्टाचारीहरूलाई, त्यही देश बिगार्ने राम्रो काम नगर्नेलाई दिने
अब राम्रो गर्ने नगर्ने थाहा नै हुँदैन, पछि थाहा पाइन्छ, के थाहा र।
होइन? पटक पटक हामीलाई थाहा पाएदेखि शेरबहादुर देउवाले जितेको जितैछन्, गरेको केही होइन, महाकाली बेचे, एमसिसी मार्फत देशै बेच्दैछन्।
होइन अहिले हो
अब फेरि त्यो डडेलधुराको जनताले उसैलाई जिताउँछन्।
शेरबहादुरलाई नि होला कि, अब होला कि के हो के थाहा, भाडा मान्छेले जे भन्छ जेस बेच्नेलाई त जिताउनु हुँदैन।
जिताउने देश बेच्नेलाई जिताउने। अब यो गद्दार नेताहरूलाई के गर्ने त कारबाही जनताले?
अब यो म जान्दिनँ, गर्छन् अब जान्नेहरूले है, बुझ्नेहरूले गर्छन्, गर्लान् नि
हजुर, तर यो जान्दिनँ भन्न पाइएन। हाम्रालाई जिताउने कि राम्रालाई?
राम्रालाई।
राम्रालाई जिताउने है। है, हस्, धेरै धेरै धन्यवाद बा, नमस्कार।
नमस्कार। कुन मिडिया हो यो?
तपाईँ मुसु मुसु हाँस्नुभयो। यो देशमा राजनीतिज्ञले नेताहरूले राम्रो काम गरे कि गरेनन् बा?
राम्रो काम गरे गरेनन् भन्ने मूल्याङ्कन त तपाईँले नै गर्नुभएको होला।
हजुर।
मैले देखेको त केही पनि राम्रो काम गरेको छैन यिनीहरूले अहिलेसम्म।
अनि हजुर
किनभने जनतालाई चाहिँ नि विदेश पठाउनु भन्थे, आफ्नो देशमा भएको उद्योगहरू सबै बेचे यिनीहरूले, बेचे, जम्मै बेचेर चाहिँ नि खल्तीमा हाले।
बेचे,
यतिसम्म गरे कि पृथ्वीनारायण शाहको पालाको ऐतिहासिक हतियारहरू उसमा अमेरिकालाई लगेर बेचेर चाहिँ नि गद्दारहरूले पैसा हाले खल्तीमा खाए।
पैसा खाए,
किन त्यो बेलामा कोरम नपुगेर अर्थमन्त्री के अरे रक्षा मन्त्रीमा चाहिँ नि महेश आचार्यलाई नियुक्ति गरेर गिरिजाले त्यसरी बेच्यो।
हजुर हजुर,
बेचेपछि फेरि तिनै व्यक्तिलाई चाहिँ नि दोहोऱ्याइ तेह्र्याइ लगेर अब अहिले दिने भनेको कसलाई? काङ्ग्रेस जितायो शेरबहादुर आउँछ, अब एमाले जितायो भने केपी ओली आउँछ, अब यहाँ त प्रचण्ड आउँछ।
केपी ओली आउँछ, माओवादी जिताए प्रचण्ड आउँछ,
अब यस्तो स्थितिमा जनता त धरापमा परिरहेको छ त अहिले त।
उता जनता समाजवादी जिताए अर्को बाबुराम भट्टराई आउँछ।
बाबुराम भट्टराई आउँछ भने तिनै चोरहरू दोहोरेर आउने हुन्। यिनलाई त गाउँमा छिर्न नदिएर भाटे कारवाही गरेर जुत्ता माला लाएर कालो मोसो दलेर घुमाउनु पर्छ यिनलाई त। मेरो त भनाइ यही हो।
साह्रै आक्रोश रहेछ बा। त्योभन्दा अझै बढी कडा सजाय छैन के?
अब त्यो विचार गर्नुपर्छ, त्यसमा पनि हेर्नुपर्छ।
तपाईँको हिजो एकजना साथीले के सुनाएको थियो भने
हजुर,
क्रसमा झुन्डाएर किला ठोकेर घिटिक घिटिक पारेर मार्नुपर्छ भने। एउटा भाइले के भन्यो भने
त्यो पनि त्यो होइन, आक्रोशमा आयो भने त्यो पनि नगर्ला भन्न सकिँदैन यहाँ।
देश बेचिसके त कसरी चुप लाएर बस्नु?
बेचिसके। अब अस्ति चाहिँ नि उसमा के अरे यिनी अमेरिकन आर्मीको प्लेन आएर के ल्यायो, के राख्यो, के छोडेर गयो, त्यो कुरा थाहा नै छैन कसैलाई पनि।
हजुर हजुर, कसैलाई पनि थाहा छैन।
एयरपोर्टको मान्छेलाई थाहा छैन। अस्ति संसदबाट चाहिँ त्यो
पहिले राजाको पालामा यस्तो हुन्थ्यो त?
थाहा छैन राजाको पालामा भएको कुराहरू
अनि यसरी सबै अमेरिकन एजेन्ट आएर सिधै राजालाई भेट्न पाउँथे पहिले?
पाउँदैन थिए,
प्रधानमन्त्रीलाई भेट्न रको एजेन्ट आएर सिधै राति 12 बजी छिर्न पाउँथे?
भेट्दैन थियो,
नेपाल आउन पाउँथेनन् बा, मैले थाहा पाएअनुसार 6 महिना पहिलेदेखि तगेदा गर्नु पर्थ्यो नेपाल आउनलाई उनीहरूले।
आउँदैन थियो, पर्थ्यो।
अनि कुन जमाना ठिक त, अहिलेको जमाना कि पहिलेको जमाना? स्वाभिमानको हिसाबले, राष्ट्रियताको हिसाबले।
अब यो एउटा ठिक राष्ट्रवादको हिसाबले त्यो जमाना ठिक, किनभने समय परिवर्तनकारी भएको हुनाले सही ढङ्गले डोर्याउँदै लगाएदेखि अहिले ठिक हुन्थ्यो।
हजुर,
अहिलेको अवस्था बिग्रिएको छ, यसलाई सुधार्नलाई अब एउटा डिक्टेटरसिपै आउनुपर्छ देशको लागि, आउनुपर्छ।
डिक्टेटरसिप आउनुपर्छ।
यो हुन्छ भन्नुहोस् तपाईँलाई हामीले स्वागत छ, तर तपाईँले पनि त्यस्तै गर्नु भने त्यो उसमा सजायबाट उम्किनु पाउनुहुन्न तपाईँ पनि।
म बन्नु त त्यो, म किन उम्किने नि? म जीवनमा माटो छोड्दिनँ।
हो कि त्यति भयो भने तपाईँलाई हाम्रो स्वागत छ।
नेपालको जमिन मैले समाइरहेपछि मभन्दा बलियो कोही हुँदैन। मलाई किन आकाशमा उड्नु छ र?
ल ठिक छ, ल ठिक छ, त्यसो भए तपाईँलाई हाम्रो समर्थन छ।
यो माटो यति पवित्र छ नि बा, यो माटो यति पवित्र छ नि।
हजुर
यो गद्दार नेताहरूले त माटो छोडेको हुनाले आज यिनीहरूलाई सुरक्षाकर्मी चाहियो हिँड्नलाई।
हजुर चाहियो। उनीहरू त सुरक्षाकर्मी नभइकन एक पाइला पनि हिँड्न सक्दैनन्।
यो माटो समाएको भए, यो माटो समाएको भए नेपाली जनता समाउँथे, नेपाली जनता समाएको देशको आशीर्वाद पाउँथे। बुद्धको आशीर्वाद, सगरमाथाको आशीर्वाद, राजाको आशीर्वाद, देवी देवताको आशीर्वाद, जनताको आशीर्वाद, नेपाल आमाको आशीर्वाद। त्यसै विश्वमा सबभन्दा बलियो हुन्थे यिनीहरू।
हुन्थे, अब छैन उनीहरूको।
सबै छोडे, आकाशमा उडे, माटोबाट उडे, आफूलाई ठुलो ठाने। अब अहिले सबैले कुत्ताभन्दा कम गर्दैनन् यिनीहरूलाई, हो कि
त्यही हो, कुत्ताभन्दा कम छैन यिनीहरू, छैन।
छैनन्? अनि यो नेताहरूलाई कता कता ढोगु ढोगु जस्तो लाग्दैन तपाईँलाई?
अह म त उता, म त यिनीहरू आयो भने थुकेर अर्कोतिर फर्केर हिँड्छु,
थुकेर अर्कोतिर फर्केर हिँड्नुहुन्छ।
हिँड्छु म त।
जनतालाई पनि त्यही आह्वान गर्नुहुन्छ?
म त्यही अब मेरो मैले भने मान्ने जनतालाई म त्यही आह्वान गर्छु।
हस् भयो, धेरै धेरै धन्यवाद। हामी हर क्षेत्रमा गएर सर्वसाधारण जो व्यक्तिको भावना समेटेर चाहिँ हाम्रो टेलिभिजन हाल्ने गरेका छौँ।
कुन मिडिया हो यो?
यो हाम्रो वीर गोर्खाली अनलाइन टिभी हो।
हजुर,
धेरै रुचाइदिएका छन्। सायद यहाँको अभिव्यक्तिले आज अझै जनताहरू देशैभरिको 2 करोड 91 लाख जनता खुसी हुनेछन्। धेरै धेरै धन्यवाद।
धन्यवाद।
केही कुरा सोधौँ तपाईँहरूलाई? एक्सक्युज मी, यो देशको प्रधानमन्त्री को हुनुहुन्छ?
शेरबहादुर देउवा
शेरबहादुर देउबा। अनि कतिचोटि प्रधानमन्त्री बन्नुभयो उहाँ शेरबहादुर देउबा?
पाँचचोटि
5 चोटि। सबैको जिब्रो जिब्रोमा छ है यो कुरा। विकास चाहिँ के गरेछन् शेरबहादुर देउबाले अहिलेसम्म देशमा?
गर्नुभएको छ नि त्यहाँले।
के विकास गर्नुभयो?
ओके, अब सुदूरपश्चिम हेर्नु न, सुदूरपश्चिम चम्केछ।
त्यही त, महाकाली 2052 सालभन्दा अगाडि नेपालको थियो, अहिले इन्डियाको बनाइदिनु भयो। अरू के के गर्नुभएछ भन्नुहोस् त?
हजुर, अब संसद विघटन भए बेला देशलाई बचाइदिनु भयो, नेतृत्व
ए, एमसिसी पास गरेर, एमसिसी पास गरेर।
दिएर होइन। एमसिसी अब कुनै कुनै धाराहरू मात्रै अलिकति बाँचिएको छ होइन, व्याख्यात्मक टिप्पणी घोषणा गरेर पास गर्नुभयो त।
ए, तपाईँ एमसिसीको पक्षमा?
हजुर, अब
कुन पार्टीबाट विषय तपाईँ हो? नेपाली काङ्ग्रेस?
होइन, अब इन्डिपेन्डेन्ट।
कुन पार्टी हो तपाईँ? इन्डिपेन्डेन्ट हो? शेरबहादुर देउपाले गरेको एउटा पनि विकासको कुनै काम भनिदिनु त। सवाल देशको छ, तपाईँहरू दुईवटा दाँत देखाएर हाँस्नुहुन्छ है। मेरो यो यही केही कुरा होइन। विकास गरे भन्नुभयो भने के के गर्नुभयो त? कम्तीमा यो जनताले हेर्छन्, हरेक जनताको आवाज सुनिदिने टेलिभिजन हो यो, होइन? त्यहाँ बुझाइदिने हो। तपाईँले पनि गएर हेर्न सक्नुहुन्छ। कुनै एउटा पनि काम शेरबहादुर देउपा होइन क्या, नेपालको कुनै पनि नेताले जनता र देशले गर्व गर्न सक्ने एउटा काम गरेको देखाइदिनुहोस् 32 सालदेखि।
हाम्रो दाङमा एउटा पुल बनाइदिनु भयो शेरबहादुर देउवाले।
ए, त्यो देशको विकास हो,
हजुर, हामी जनताको विकास गरिदिनु भयो।
जनताको विकास हो। दाङमा
हजुर,
इन्जिनियर उहाँ हुनुहुन्थ्यो।
अब बजेट पारिदिनु भयो। अब देश त्यही त
बजेट त तपाईँको हाम्रो उसबाट गयो। राष्ट्रिय गौरवको आयोजना बनाएर गरेको कुरा चाहिँ कुनै एउटा सम्झाइदिनु न। त्यो त साधारण एउटा गाविसले गर्ने काम हो, पुलको काम।
गाविसले त्यत्रो
देशको पापाचोटि भएको प्रधानमन्त्रीले एउटा पुल बनायो भनेर तपाईँले देश विकास गर्यो भनिदिने
होइन, त्यो होइन, हाम्रो लागि त त्यहाँले हाम्रो अब तपाईँले शेरबहादुर देउवालाई कसरी हेर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ नि त। मैले शेरबहादुर देउवालाई कसरी हेर्छु मेरो ठाउँमा हो। मैले मेरो होइन, म मेरो प्रधानमन्त्रीलाई सम्मान गर्छु के, त्यति हो।
होइन। तपाईँले हेर्ने र मैले हेर्नेमा फरक कसरी हुन्छ? मैले चाहिँ अपमान गर्छु त?
होइन, अब तपाईँले सिधै भन्नुभयो तपाईँ काङ्ग्रेसको होइन, तपाईँले सिधै भन्नुभयो तपाईँ काङ्ग्रेसको भनेर।
ल, महाकाली बेचेको छ उसले त, त्यो बेचेको नभन्ने मैले
अब म काङ्ग्रेसको पनि होइन, एमालेको पनि होइन, माओवादीको पनि होइन, म नेपाली हो।
नेपाली हो। ल, महाकाली बेच्दाखेरि प्रधानमन्त्री को हुनुहुन्थ्यो?
तर मलाई शेरबहादुर देउवा होइन, तर मलाई शेरबहादुर देउवा मनपर्छ, यति हो। हस्, नमस्कार।
तपाईँलाई मनपर्ने कारण के हो? देशको लागि सोचिदिनुहोस् भाइ है। बहिनी, भाइ शुभ नाम तपाईँको?
मेरो सुमन घिमिरे।
सुमन घिमिरे।
हजुर
विद्यार्थी हुनुहुन्छ?
हजुर, स्टुडेन्ट।
राजनीतिमा कतिको चासो छ यहाँको?
राजनीतिमा के राजनीतिमा चासो भन्नु, चासो गर्ने जस्तो राजनीति नै छैन अनि।
नेपालको
हजुर
राम्रो राजनीति भएन र त युवाहरूले राजनीतिमा चासो राख्नुपर्छ होइन र?
हो, राख्नुपर्ने हो।
त्यही त। यदि
युवाहरूले नि राखेछन् नि त, आन्दोलन गर्न त जान्छन् नि युवाहरू, सबै पढेको युवाहरू।
तपाईँ जानुभएको छ?
म गएको छैन।
गएको छैन है।
छैन।
ठिक छ, सबै आन्दोलनमा जानुपर्छ भन्ने पनि छैन, तर जब सवाल देशको आउँछ नि, युवाहरूले त्यो जिम्मेवारी आफ्नो काँधमा लिएर गद्दारहरूलाई खबरदारी गर्नुपर्छ, हो कि होइन?
हजुर हजुर, गर्नुपर्ने हो।
नेपालका नेताहरूले यो देशको लागि राम्रो काम गरेछन् कि छैन?
एक दुईटाले गर्न खोजेका छन्, गरेको चाहिँ छैन।
गर्न खोजेका छन्।
हजुर
गर्न खोजेर भयो त सवाल देशको छ, लुटेको चाहिँ लुटेको लुटै छन्, अनि गर्न मात्रै खोजेर भयो त।
हजुर, छन्। त्यो त नहुने हो, अब नभएपछि नहुने हो।
कुन जिल्ला तपाईँको घर?
मेरो गुल्मी
गुल्मी। त्यहाँको स्थानीय नेता को हुनुहुन्छ?
गोकर्ण विष्ट।
गोकर्ण विष्ट।
हजुर,
उहाँले त कति कति राम्रै काम गर्नुभएको छ, लाग्दैन।
खै मलाई लाग्दैन,
तर नेपाली जनताले अरू नेताभन्दा गोकर्ण विष्टले राम्रो काम गरे भन्छन्,
खै भन्नेले भन्छ अब होइन, हामीले के गरौँ होइन।
होइन? विद्युतमा राम्रो काम गरेर देखाएकै हुन्।
एकचोटि
र पनि तपाईँहरूले आफ्नो जिल्लाको नेतालाई खबरदारी गर्नुभएको छ त?
खबरदारी हो, ए समस्या के छ भन्दाखेरि खबरदारी गर्ने भनेर एउटा टिम बस्छ, अनि सबै आन्दोलनमा पनि जान्छ, अनि खबरदारी कसले गर्ने, कसले पढेको जति सबै आन्दोलन गर्न गइरहेछ अहिले। हामी पढेको मान्छे भन्ने छ, आन्दोलन गर्न गएपछि खबरदारी गर्ने कसले?
त्यो आन्दोलन पनि खबरदारी त हो नि।
आन्दोलन त्यही नेताको पछि लागेरै गरिरहेको हुन्छ।
ए, नेताको पछि लाएर गरेका छन्।
हजुर,
हो, त्यसको भण्डाफोर गर्ने, चिर्ने, त्यो झोले हो भन्ने, किनभने व्यतिथि विसङ्गतिकै समर्थन गरेर आन्दोलन गर्ने त झोले भयो नि।
भयो
अर्को गद्दार बतियार भयो नि त तिनीहरू, त्यसको पनि भण्डाफोर गर्ने।
भयो।
उनीहरूको आज तादाद बढी छ, हामी चुप लाग्यो भने अझ बढ्छ, तर हामीले चासो देखायो भने गलत हो भन्ने कुरो उनीहरूलाई थाहा हुँदाहुँदै अझ गलत गर्दैनन् क्या।
तर एक दुईजनाले गर्दैन, एक दुईजना गर्दा बित्तिकै फेरि लाठी खाएको नि हामीले देखेका छौँ।
सुरुवात एक दुईजनाबाटै हुन्छ।
अब कसरी गर्ने हो नि? हो, त्यो त
गोकर्ण विष्टले एक्लै राजनीति गरेका थिए,
आफ्नो जीवन पनि त जिउनु पऱ्यो नि, त्यसैमा हमेर त हामी सक्दैन नि त। फेरि क्रान्ति गर्नलाई त फेरि जङ्गल जाने, त्यो क्रान्ति गर्ने गरेर त सकिँदैन नि त।
होइन? त्यति पनि होइन। तपाईँले सचेत
त्यति नगरेसम्म त फेरि सुधार हुने आँटै छैन।
ल भोट हाल्दाखेरि तपाईँसँग राइट्स हुन्छ नि,
हजुर, भोटै नहाल्ने मैले, कुनै पनि राम्रो छैन।
हो। अब तपाईँले भोट हाल्नु भएन भने ती नराम्रा मान्छेको मान्छेले मात्रै भोट हाल्छन्, अनि उसले जित्यो, त्यहाँ पनि त तपाईँले अपराध गर्नुभयो।
त मान्छे सबै उठ्ने मान्छे सबै नराम्रो भन्ने हुन्छ। अहिलेसम्म उठेका मान्छे हुनै राम्रो छैन, माथि गएर कसैले गरेको छैन, अब हाल्ने कसलाई?
त्यसैले त हाम्रालाई होइन राम्रालाई जिताउनु पर्यो नि।
उठ्नु पऱ्यो नि त पहिला राम्रो मान्छे जिताउनलाई। सबै होइन, सबै पुराना मान्छे उठेका छन्।
तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ, बालिग हुनुहुन्छ,
म त राम्रो छ, म त राम्रो छैन, मैले आफूलाई राम्रो त भन्दैन।
तपाईँ राम्रो भएपछि तपाईँ राम्रो भइदिएर तपाईँ उठिदिनुहोस् न, अर्कालाई दोष दिनु भएन क्या भाइ। यो देशको सवाल भइसक्यो अब, बुझ्नुभयो?
हजुर,
अनि यहाँ के छ भने युवाहरू प्राय पन्छेको देखियो है। पन्छिने होइन, तपाईँले 24 घन्टामा 24 घन्टै तपाईँ पढाइ पढाइ गर्नुहुन्न, 24 घन्टे हामी खाएको खाइ गर्दैनौँ, 24 घन्टे हामी घुमे घुमे गर्दैनौँ। 1 घन्टा देशको लागि सोचिदिनुहोस्, देश आफै बन्छ।
सोचेर के गर्ने? सोच्न त दिनदिनै अब न्युज हेरेको छ, सोचेको छ, सोचेर के गर्ने?
नेतालाई खबरदारी गर्ने नि,
चिया पसलमा प्रत्येक पसलमा त्यही राजनीतिको कुरा छ, सोचेर के हुन्छ? हुन्छ के भन्ने कुरा हो नि त, सोचेर केही त हुँदैन। तपाईँले नि इन्टरभ्यू यहाँबाट सकेपछि उता गएपछि गर्ने कुरा राजनीतिकै कुरा हो।
अनि के भइदिनु पर्यो?
अब सोचेपछि के हुन्छ ल, के चेन्ज भयो त ल?
तपाईँले सोचेको कुरो पुर्याउनलाई मैले भने त कि त तपाईँ आफै अघि बढ्नु पर्यो कि राम्रालाई तपाईँले समर्थन गर्नु पर्यो।
हो, त्यो गर्नुपर्ने हो, राम्रोलाई समर्थन गर्नुपर्ने हो। राम्रोलाई गर्नेले होइन, एक दुईजनाले पछि पछि गएको छ, सबै राम्रोको पछि गएपछि त यसै बनिहाल्थ्यो नि देश त।
यस्तो छ क्या, अर्कालाई दोष दिएर पन्छेर देश बन्दैन बाबु।
हो, त्यही
कहिलेकाहीँ हाम्रो कर्तव्यबाट हामी नेतृत्व गर्न सकेनौँ भने हामीले चाहिँ के गर्नुपर्छ भने राम्रालाई चाहिँ जिताउनलाई हामीले पहल गरिदिनुपर्छ क्या, त्यो पनि कर्तव्य हो नि, होइन र?
हो, त्यो हो, त्यो हो, हो एकदम।
आजदेखि त्यो गरिदिनु होला है।
त्यो जय राष्ट्रवाद, जय देश।
जय राष्ट्रवाद भन्नुहोस्, जय देश, पार्टीभन्दा माथि हाम्रो देश होइन त,
ए पार्टी सबै खतम।
खत्तम।
देश त देशसँग पार्टीको त कम्पेयरै छैन नि त।
धेरै धेरै धन्यवाद
Thank you.
आउँदैन भन।
दिदी, नमस्कार। आराम हुनुहुन्छ?
आरामै छु, नमस्कार। भयो भयो, व्यापार गर्दैछु, भयो मलाई।
व्यापार गर्दै हुनुहुन्छ? के भयो?
ऊ त्यो बहिनीहरूसँग कुरा गर्नु न।
होइन, मलाई तपाईँसँगै कुरा गर्नु छ अनिखेरि।
होइन, मैले कुरा गरिसकेँ त।
ल सरसर्ती भन्नु, तपाईँ काम गरेर खाइराख्नुपर्छ, आफ्नो रोजगारी गरिराख्नुपर्छ, तर नेपालका नेताहरू त विदेशसँग मागेर देश चलाउँछु भन्छन्, राम्रो गरेका छन्?
हजुर, राम्रो गरेर छन् कि खै थाहै भएन मलाई।
नेताहरूले यो देशमा राम्रो काम गरेका छन्?
छैनन् भन्दैन।
छैनन्।
ल दाइ नमस्कार, नमस्कार, आराम हुनुहुन्छ?
हजुर आरामै सर।
तपाईँहरू यत्रो मेहनत गरिरहनुपर्छ, सामान बेचिराख्नु भएको छ, अनि नेताहरूले त देश मागेर चलाउँछु भन्छन् त।
मागेर चलाएर कहाँ साध्य हुन्छ र सर? मागेर सबै चल्ने हो र जीविका?
अनि किन मागेको होला नि त नेताहरूले?
खै अब किन माग्छन् ती नेताहरू जान्दछन्, हामीलाई चाहिँ यो मागेर खाने स्वभाव छैन, बरु गरेर खान चाहिँ सक्छौँ।
बरु गरिब हुन्छौँ बरु गरेर खान्छौँ।
अर्कासँग माग्ने चाहिँ ऊ छैन।
अनि यो गगन थापाले म अमेरिकासँग 60 अरब, चिनसँग 80 अरब, भारतसँग 100 अरब यसरी मागेर देश चलाउँछु भन्छन्। राम्रो गरेर गरे त?
मागेर देश चल्दैन सर, हेर्नु।
समग्रमा यो देशलाई नेताहरूले राम्रो गरेछन् कि छैनन्?
छैनन् छैनन्, नेताहरूले राम्रो गरेका छैनन्।
के गरे त्यस्तो नराम्रो?
अब देश बेच्ने खाने, अब कहाँ कहाँ खोला नालाहरू बेच्ने ओर्ने त्यस्तो गर्छन्।
हजुर
अब त्यस्तो चाहिँ हामीलाई अब मन परेन। हामी अब साधारण जनताहरूलाई है, ठुल्ठुला बुढापाकालाई अब बनाउने हामीहरू, अब उनीहरू चाहिँ देश बेचेर खाने, अनि कहाँबाट पैसा चाहिँ नि ल्याउने ओर्ने खाने, अनि पछि खाइसकेपछि चाहिँ ल है हामीले यति खायौँ भन्ने।
हजुर। महाकाली पनि उनीहरूले बेचेकै हुन् त?
खै बेचेकै त होला नि सर, अब बेच्यो भन्ने त होला त।
अनि अहिले एमसिसी मार्फत पनि के गर्न लागे?
हजुर चारवटा हजुर। अब एमसिसी कसरी पास गर्यो सर यो हामीलाई अब सम्पूर्ण थाहा छैन। अब
राम्रो गरे त?
राम्रो गरेनन्, हामीलाई चाहिँ मन परेन।
गरेनन्। अनि यो नराम्रो गर्ने नेताहरूलाई के गर्ने? फेरि जिताएर पठाउने?
अब जिताउने होइन सर, अब तिनीहरूलाई नै कारवाही गर्नु पऱ्यो नि।
कस्तो कारबाही गर्नुपर्छ त?
अब तिनीहरूलाई गर्ने छन् कारवाही त जनताले नै गर्नु पऱ्यो नि।
त्यो त जनताले कस्तो कारबाही गर्ने?
जनताले अब चुनाव आयो भनेदेखि तपाईँले उहाँलाई अब हामी भोट नदिने हो होइन, भोट नदिने हो।
हजुर।
अब उनीहरू कहाँ त्यो कहाँबाट पैसा ल्याएको छ के छ हामी जान्दैन। त्यो पैसा कसरी तिर्छन् के गर्छन् उहाँहरूलाई पनि थाहा छ। हामी देश बेच्न चाहिँ दिँदैन, दिँदैन,
दिँदैनौ।
हजुर।
त्यस्ता गद्दारहरूलाई अब नजिताउने, हराउने, बहिष्कार गर्ने।
नजिताउने नजिताउने। बहिष्कार, हामी गाउँमै पस्न नदिने, अब नदिने, गाउँमा पस्न नदिने।
हस्, गाउँै पस्न नदिने। ल, धेरै धेरै धन्यवाद। के भन्नुभयो हजुरले?
बोलिदिनु।
गाउँमै पस्न नदिने रे।
हो
गाउँै तपाईँहरू के गर्ने नि त?
हामी त भोटै गिराउँदैन,
हामी नदिने हो,
भोटै नदिने।
कसैलाई पनि नदिने,
गाउँमा पस्न नदिने,
हजुर, राम्रा मान्छे आए पनि नदिने?
कसैलाई पनि नदिने।
नदिने नदिने।
राम्रो मान्छे अब खोइ
राम्रो मान्छे भइदिने नि।
राम्रो कुन चाहिँ आउँछ र?
हजुर आमा नमस्कार, तपाईँले के भन्नु,
राम्रो मान्छे आउनु पर्यो।
नमस्कार भन्दिनँ नि।
नेपालका नेताहरूले राम्रो काम गरेछन्?
नेपालमा राष्ट्रियताको भावनै छैन, कुनैमा जनतैमा छैन, नेतामा कहाँबाट हुन्छ?
ए नेपालमा के छैन रे?
राष्ट्रियताको भावना भन्ने चिज छँदै
छैन, छैन हो
छैन छैन।
छैन।
आमा?
तपाईँलाई हामी दार्जिलिङतिर गयो भने नेपालीपन हामीलाई महसुस हुन्छ,
यो कति पर्छ बाबु?
यो 150 को
गर्व गर्छौँ हामी, तर यहाँ
हजुर,
अनि सेटवाला
छैन।
यहाँ छैन।
छैन? सेटवाला
किन नभएको होला?
खोइ अब किन नभएको होला त्यो त?
कसले बिगारे यो कुरा?
नेताले,
यो जनताले नै बिगाऱ्यो, नेताले के बिगार्छ?
जनताले कसरी बिगारे?
कसरी बिगाऱ्यो? अब मासु रक्सी दियो, खाना दियो, भोट गिरा, काम खत्तम।
जनताले खाने हो र नेताले खाएको हो नि।
अनि
2-2.5 वर्ष
अहिलेको
तपाईँहरू अग्रज।
2-2.5 वर्ष
यो सबै संस्कार नभएर
अलि राम्रो खालको देखाउनु।
हजुर।
संस्कार हरायो,
कति पर्छ यसको?
250
मान्छेमा राष्ट्रियताको भावना भएन, त्यसले गर्दाखेरि यो खत्तम भयो।
अनि नेताहरूले अब जनता जति चुप लाएर बस्यो, नेताहरूले ठग्दै गयो, लुट्दै गयो, बेच्दै गयो।
बस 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 त्यही हो।
यो हुन्छ 2 वर्षको
अब के गर्ने नेपाली जनताले?
अब के गर्ने? अब
त्यही नेताहरूलाई ढोग्ने, खुट्टामा
उनीहरूलाई ढोकाउने, हामीले किन ढोक्ने?
ढोगाउने, नेतालाई जनताको खुट्टामा ढोगाउने, अरू के गर्ने?
ढोगाउने।
अरू केही गर्ने होइन। केही
अरू के गर्ने होला त आमा?
यो
नेतालाई के गर्ने होला भन्नुहोस् त?
के गर्न सकिन्छ र? के गर्न सकिन्छ भन्नुहोस् न हामीले? ऊ यत्रो अर्ब अर्ब पैसा
जनतालाई खुट्टा ढोका,
जनता जनार्दन हुन्, जनताले चाह्यो भने जे पनि गर्न सक्छन्।
राम्रै भएन हौ यो त।
केही भएन, केही ढोक्ने पनि हेर्नु भएन।
जनतालाई खुट्टा ढोकाएर हामी ठुलो हुने होइन होइन, तर नेताहरूलाई अब हामी मान्दैनौँ।
अब जो आए पनि, जुन मामा आए पनि जे उही मामा आउँछ, त्यही हो।
एउटा दिउँ
त्यही पनि कोही त राम्रो चुन्नै पर्यो नि, नराम्राहरू बिचको पनि राम्रा।
मिलाएर 200मा आउँदैन,
त्यसको लागि केही मान्छेले, जनताले
200 कति भन्नुभयो
200मा सानो
सबैलाई त्याग गर्नु पर्यो,
तपाईँले?
250 सेटको।
बलिदान गर्नु पर्यो, अनि मात्रै यो हुन्छ।
त्यस्तो मान्छे आयो भने समर्थन गर्ने।
एकदम हामी अगाडि जान्छौँ।
हस् हस्, धेरै धेरै धन्यवाद।
ल।
सबैजना आराम छ हामी?
आराम छ बाबा।
हाम्रो देशलाई आराम छ कि छैन बा?
देशले त कहाँ आराम हुन्छ बाबा, धेरै दुःख छ, धेरै दुःख छ, धेरै नै दुःख छ।
हजुर, धेरै दुःख छ यो देशलाई, धेरै दुःख छ। के के दुःख भयो बा?
ओहो, अब के भन्नु, अब के के दुःख भन्नु सब तपाईँ भन्नुहोस् न ल। अब माने पानी खानेमा सुविधा छैन, हिँड्नेमा सुविधा छैन,
हजुर।
अब के के म भन्ने। अब
अनि यो देशमा नेताहरूले यो धेरै दुःख चाहिँ कसले बनायो देशलाई? नेताहरूले।
नेताको कुरा नगरौँ, नेता त नेता जस्तो बेमान अरू कोही पनि छैन यहाँ,
ए नेपालको नेता जस्तो बेमान कोही छैन।
बेमान कोही पनि छैन। ल को नेता भन्नु तपाईँ भन्नुहोस्, त्यो मानिस त्यो नेतालाई म भन्छु ल, त बेमान भनेर म भन्छु।
मैले त आजसम्म खोजेको खोजै छु नेता, राम्रो नेता, तर मैले चाहिँ पाइनँ बा एउटा पनि राम्रो नेता।
मैले पनि पाएको छैन,
अब के गर्ने त? राम्रो नेता नभएर त्यही नराम्रोलाई फेरि देश सुम्पिने।
कहाँ सुन्दिनँ, भोटै खसाल्न नजाने।
अनि हामी राम्रा मान्छेले भोट खसालेनौँ भने नराम्रा सुन्नु न,
अब राम्रो आयो भने अब उसले देखाउनुपर्छ, काम देखाउनुपर्छ।
काम नदेखाइकन त्यो झङ्गाला गर्ने काम धेरै भइरहेछ।
हामीले राम्रा मान्छेले भोट
खालि झङ्गाला मात्रै गर्ने, एउटा कुरा गर्ने, एउटा क्वाप्प खाने।
बा, हामीले राम्रा मान्छेले भोट हालेनौँ, अनि नराम्रा नराम्राले नराम्रालाई भोट हाले, अनि झन् बर्बाद पार्छन् त।
अब पहिला कपालमा लेखिरहेको छैन नराम्रो भनेर होइन, कुरा नगरौँ।
हजुर, अब के गर्ने त त्यस्तो नेताहरूलाई हामीले फेरि जिताउने?
खोइ के गर्ने भन्नु, अब तपाईँहरूले
त्यो नेताहरूलाई अब जनताले के गर्ने? फेरि जिताउने, खुट्टा ढोक्ने?
भयो छोरो।
नेताहरूलाई जनताले अब के गर्ने? सम्मान गर्ने त्यस्ता गद्दारलाई?
पादेखि हान्ने नि, लाटका लाट हान्ने नि।
ए लातका लात हान्ने,
काम देखाऊ, मैले यो काम गरेको छु भने देखाऊ, अनि राम्रो काम उसलाई शाबास दिने, नराम्रो काम भए लाट हान्ने, त्यस्तो काम छ।
लात हान्ने। राम्रो काम त केही देखाउन सक्दैन।
सकेको छैन अहिलेसम्म।
तपाईँको यो आक्रोश 2 करोड 91 लाख जनताले सुन्छन् र भोलि पक्कै पनि त्यो गद्दार नेतालाई हराउँछन् जनताले। बा, त्यो भएर ती गद्दार नेताहरूलाई जरोबाट उखेर फाल्नलाई मैले सुरु गरेको कार्यक्रम हो यो।
हो, अहिलेसम्म आएको छैन, अहिलेसम्म सुन्नु पाएको छैन बाबु।
हजुर हजुर
हेर, हामीले राम्रो काम गर्नलाई बोकेर त्यहाँ उसमा राख्न लैजान्छौँ, सिटमा, प्रधानमन्त्री बस्ने ठाउँमा बोकेर राम्रो गर्नु पर्यो।
हजुर, राम्रो गर्नु पर्यो,
पहिला मुख्य जनतालाई चाहिँ भने सुख दिनु पर्यो।
कसैले दिएको छैन,
छैन अहिलेसम्म खै।
तर खोजी त गर्नु पर्यो नि बा, राम्रो मान्छे खोज्नु पर्यो, ल्याउनु पर्यो।
ए बाबा, सबै आउँछ, हामी राम्रो काम गर्छ, घर बनाइदिन्छु, पानी खुवाउँछु, चामल सस्तो दिन्छु, संसार कुरा गर्छ,
महाकाली बेच्छ, ए सगरमाथा पनि बेचिसक्यो, मठ मन्दिर सबै बेचिसक्यो, मूर्ति बेचिसक्यो, जनतै बेचिसक्यो, देशै बेचिसक्यो,
अनि बेचिसक्यो बेचिसक्यो अनि बेचिसक्यो।
त्यो पनि हामी चुप लाएर बस्दिने त अब।
खै त अब बस्न त मन छैन बाबु।
हजुर,
ए एकजना कराएर हुँदैन, एकजना गर्न काम गरेर मिल्दैन,
अब सच्चा राम्रा खालको मान्छे यो क्षेत्रमा आयो भने तपाईँहरूको आशीर्वाद माया रहोस्। अब यो पार्टी त्यो पार्टी भन्नु भएन, देश बचाउनु पर्यो है।
बस हुँदैन हुँदैन। हो, मेन कुरा त्यही होला।
अहिलेको व्यवस्था ठिक कि पहिलेको व्यवस्था ठिक?
अब भन्नु चाहिँ पहिलाको जस्तो त अहिले भएकै छैन नि।
भएकै छैन। अनि अहिले एउटा राजेन्द्र लिङ्गदेन आइरहेछ नि त, म भ्रष्टाचार गरेँ भने, मैले लुटेँ भने, चोरेँ भने मलाई आमाको रगत खाए बराबर भयो, मलाई साथ दिनु भनेर राप्रपाको राजेन्द्र लिङ्गदेन।
यस्तो कुरा गर्ने धेरै मैले चाहिँ उ गरिसकेँ, भुटमान भइसक्यो। म चाहिँ 76 वर्ष भयो, मैले चाहिँ धेरै त्यस्तोमा चाहिँ
हजुर, त्यसरी ठग्ने धेरै आए, त्यो भएर सबै ठग आयो, उसले बोल्दा उसलाई पनि शङ्का गर्नु पर्यो।
ठग्ने मात्रै लेनदेन कुन चोर थियो,
तर यो त बाहुन होइन नि त, यो त लिङ्गदेन हो, राई लिम्बू हो, जनजाति हो, यसले चाहिँ ठग्दैन कि
अब के थाहा, अब विश्वास छैन।
होइन दाइ? अलिकति भए पनि सांसद भए अहिलेसम्म बदनाम भएको छैनन् होइन राजेन्द्र लिङ्गदेनजी। अब नेताहरू त बाको कुरा सुनिहाल्नुभयो तपाईँहरूले।
त्यस्तोमा अब हामीले चाहिँ त्यतिको ज्ञानै छैन। बाले भन्नुभयो जस्तै चाहिँ त्यस्तोमा चाहिँ हामी ज्ञानै छैन, भर्खरका हो
नेपालका नेताहरूले राम्रो काम गरेका छन् त?
छैन, त्यो चाहिँ छैन छैन,
छैन, छैन गरेको, देशै सकाइसक्यो।
त्यति नै हो। हामीले चाहिँ बाले जस्तो चाहिँ।
हस् बुवा, तपाईँको आक्रोशलाई हामी जनतामाझ पुर्याउँछौँ, जनताले हेरेर पक्कै पनि राम्रो गर्नेछन्, राम्रा मान्छेलाई जिताउँछन्। ल यहाँ आशीर्वाद दिनु, यहाँ टाउको राखेर यो देशको लागि मैले पनि राम्रो काम गर्न सकौँ है।
हुन्छ।
हस्, जय राष्ट्रवाद। व्यापार गर्दै हुनुहुन्छ, राम्रै भइरहेछ व्यापारहरू।
हजुर, राम्रै छ।
हामीलाई त आरामै छ अलिअलि व्यापार गर्ने, खाने, काम गर्नेहरूलाई।
हजुर,
हाम्रो देशलाई आराम छ कि छैन होला?
अब देशलाई आराम छ छैन भन्दा नि अब देशलाई आराम त नेतालाई सोध्नुपर्छ सर। अब मलाई त, म त जनता, मलाई त केही नै थाहा छैन। देशलाई आराम के छ भन्नु? जनतालाई के आराम छ? जनतालाई आराम छ र? जनता त असाध्यै पीडित छन्।
कसको कारणले जनता पीडित छन्?
कसको कारणले भन्नु? अब सरकारको कारणले भनौँ कि कसको कारणले?
नेपालका नेताहरूले यो देशलाई राम्रो गर्दैछन् कि छैनन्?
छैन, के गर्नु, नेताले के नै गरेछन् र खोइ। अब जनताले माथिसम्म पुऱ्याए, पुऱ्याएको अनुसारले जनता चाहिँ अलिक पीडित नै छन्, खास पीडित छन्, असाध्यै पीडित छन्।
जनता पीडित छन्, नेताहरूले पीडित बनाए,
नेताले नै त बनाएको भन्नु पर्यो नि नेता। अब जनताले
अनि त्यस्तै नेतालाई फेरि जिताउने त?
नजिताउने, किन जिताउने?
कस्ता नेतालाई जिताउने?
अब नेता अब यस्तो नै भन्न सकेन कि अब जसलाई हामीले त्यहाँसम्म पुऱ्याउँछौँ होइन, अब अहिले कसलाई को माथि कसले विश्वास गर्ने नै भएन सर। अब कसलाई चाहिँ हामीले
कसैलाई त विश्वास गर्नु पर्यो नि,
विश्वास गर्ने, कुन चाहिँ नेतालाई विश्वास गर्ने, जनता नै
भनेपछि कोही नेता विश्वासयोग्य छैनन्।
विश्वासयोग्य छैनन् अहिलेसम्म चाहिँ मेरो नजरमा। म यही नै भन्न सक्दिनँ, म त्यति राजनीतिमा नि होइन, राजनीतिज्ञ पनि म
सरसर्ती बुझ्दाखेरि राम्रो गरेका छैनन्।
छैन। अब कसलाई चाहिँ
हस्, धेरै धेरै धन्यवाद। यहाँले के भन्न खोज्दै हुन्थ्यो?
नेताहरू त हजुर, नेताहरू छ नि सर, कोही पनि ठिक छैन।
हजुर, कोही पनि ठिक छैन।
यिनीहरूले गर्दाखेरि आज हाम्रो स्थिति हेर्नु कस्तो बनाइदियो। यो गर्छु भन्छ, त्यो गर्छु भन्छ, यो गर्छु भन्छ, यिनीहरूबाट केही हुँदैन हुँदैन।
हजुर,
जबसम्म नयाँ युवाहरूले देश चलाउँदैन नि तबसम्म नेपालमा के भने यी सब फडाहरू, म त डाइरेक्ट भनिदिन्छु।
यो नेताहरू
यिनीहरूले गर्दाखेरि आज कति मान्छे तनाव भयो भने त न एउटा कुरो बोल्ने, आश्वासन दिने, आफ्नो घरमा आफ्ना उनीहरूको छोराले एकअर्काहरूलाई खुवाएका छन्, अरू जेसुकै होस् मतलबै छैन।
अनि अब के गर्ने? ती नेताहरू फेरि घर दैलोमा भोट माग्न आयो भने, सुन्नु न, यो घर दैलोमा भोट गर्न आयो भने उसको खुट्टा ढोकेर हजुर नमस्कार गर्ने, के गर्ने त तिनीहरूलाई?
अब यी नेताहरूलाई त घर दैलो त हामी त नहाल्ने हो, नदिने सर। तिनीहरूलाई त भोट तिनीहरूलाई दिँदैन नदिने, उल्टो अब आफ्नो गाउँघरमा भए त जाने थियो नि। अब गर्नु त अब यहाँ छु सर, बाटो हाल्नै पठाइदिने हो क्या।
बाटो हान्ने, गाउँघरमै पनि गर्ने नि।
ए ठोक गर्ने। अब मेरो गाउँमा त म चाहिँ हामीहरूको त्यस्तै अब युवा सङ्गठनको कुरा भइरहेछ। अब यिनीहरूलाई कसैलाई पनि दिएर उपयोगै छैन क्या। जबसम्म नयाँ पार्टी आउँदैन नि, नयाँ जेनेरेसन,
नयाँ पार्टी नयाँ राजेन्द्र लिङ्गदेनजी अहिले नयाँ रूपले आइरहेछन्।
ल ठिक छ, उहाँलाई हामी चाहिँ सल्युट गर्छौँ। उहाँको भाषण त बहुत योग्य लायकको छ, अब काम कस्तो गर्ने हो, तर पनि उहाँको कुराहरू चाहिँ
पटक पटक बाहुनहरू क्षेत्रीहरूलाई धेरैलाई हेऱ्यो, अब एकचोटि जनजातिको छोरालाई हेरौँ भन्ने एउटा आवाज उठिरहेछ नि त,
आवाज छ होइन। उहाँलाई त हेर्नुहोस् मन पराएको छ है, हामीले गर्नु पर्यो सर।
होइन? युवा छन्, अरू सबै नेताहरू, यो सही कुरा है
छ सर,
सही कुरा हो। हजुर हजुर,
होइन? राजेन्द्र लिङ्गदेन जिताउने कुरा सही कुरा है, सही कुरा। तपाईँको अरू सबै पार्टीमा बुढा नेता छन्, दाँत खुस्केका, मर्न आँटेका, आधा दिमाग खुस्केका छैन।
हो मर्न आँटेका क्या, दिमागै छैन नि, एउटा बोल्छ एउटा कुरा गर्छ।
तर राजेन्द्र लिङ्गदेन एउटा युवाले जितेका छन्, देशैभरि एउटा उभार आएको छ।
हो नेपालमा जब युवा नेताले देश चलाउनु पनि पर्छ, दिँदै दिँदैन सर, कसरी चलाउने, दिँदै ओगटे।
जनताले दिने हो नि।
अब
अब जनताले 2/3 बहुमत दियो भने त देशै परिवर्तन गर्छ नि त उनले।
यस्तो हुन्छ नि, पब्लिकसित हजुरसित छ नि बजेट हुँदैन हो, सब किन्छ, दुनियाँ दिवाना गर्छ, उनीहरू आउने
राजेन्द्र लिङ्गदेनजीले जित्ने बित्तिकै पञ्चायतकालदेखि अहिलेसम्मको सबै भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्छु भनेका छन्।
त्यो त
त्यो गऱ्यो भने 25 वर्षको बजेट आउँछ यो देशमा। देशमा त कुनै देशले हामीलाई सहयोग गर्नु पर्दैन, हामीले अरूलाई सहयोग गर्न सक्छौँ।
गर्नुपर्ने हो, तर उहाँहरूलाई गर्नलाई अब पर्यो होइन, हाम्रो होइन, उहाँलाई त दिनै पर्ने, एकचोटि दिनुपर्छ क्या, दिनुपर्छ सर।
2/3 दिनु पर्यो, अनिखेर जित्छन् उनले, अनि उनले त्यो गर्न भ्याउँछन्। दिनैपर्छ है, दिनुपर्छ है। एकचोटि भन्नु त, राजेन्द्र लिङ्गदेन जिन्दाबाद भन्नु भन्नु, तपाईँ भन्नु नहाँसिकन।
राजेन्द्र लिङ्गदेन जिन्दाबाद, राजेन्द्र लिङ्गदेन जिन्दाबाद,
राजेन्द्र लिङ्गदेन, हजुर, राजेन्द्र लिङ्गदेन
जिन्दाबाद, राजेन्द्र लिङ्गदेन जिन्दाबाद। उहाँलाई एकचोटि चान्स दिउँ सब मिलेर क्या, अरूलाई दियो उहाँलाई दिनुहुन्न, उहाँ पनि नेपाली नागरिक होइन ऊ, सबैले चाहिँ गर्छु भनेको छन्, भनेको छ, हुँदैन सर, हुँदैन।
दिउँ, नेपाली जनतालाई आह्वान गर्नुहोस्, दिनुपर्छ हो। विकास गर्छु भनेका छन्, भ्रष्टाचार गर्छु भनेको आमाको रगत खान्छु भनेको छ, आमाको रगत खाएर कसले झुटो बोल्छ?
उहाँलाई दिनुपर्छ एकचोटि चान्स, दिँदा बेटर हुन्छ। मेरो तर्फबाट 100% सर, मेरो तर्फबाट 100% उहाँलाई म सहयोग गर्छु।
2/3 है, फेरि बहुमतले काम गर्दैन, 2/3 चाहिन्छ।
ल धन्यवाद छ सर।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यो लगनखेलको आजको हाम्रो जनतासँगको प्रत्यक्ष कुराकानी कार्यक्रम लगभग आजको कार्यक्रम एपिसोड बाई कार्यक्रमको आज यहीँ सकिएको छ। साथ रहनुहोला र हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? राम्रो लागेछ भने लाइक, सेयर, कमेन्ट र धेरैभन्दा धेरै यो च्यानललाई सब्सक्राइब गरी हामीलाई अझ योभन्दा बढी राम्रो गर्नको लागि प्रोत्साहन गराइदिनु हुन आग्रह गर्दछु, किनकि सवाल देशको छ, यहाँ हामी झुक्न सक्दैनौँ, यहाँ हामी थाक्न पाउँदैनौँ। जय राष्ट्रवाद।